དེ་ཆོས་ཤེས་མེད་བུ། མི་ལོ་དེ་དང་རྒྱལ་པོ་ཡུལ་འཁོར་གསུམ། འཕགས་པའི་པོ་ཏ་ལུ་བ་མིག་མི་བཟང་། ཡོན་ཏན་ཤེས་ལྡན་ལས་ཀྱི་འཁོར་ལོ་དང་། དྲི་ཆུ་ལྷ་དང་བདུད་འདུལ་རྡོ་རྗེ་འཛིན། པི་ཝང་རལ་གྲི་མཆོག་སྦྱིན་རྒྱལ་མཚན་འཛིན། ས་གསུམ་གནས་སུ་དགེ་ལེགས་བཀྲ་ཤིས་འཕེལ། འཇིག་རྟེན་སྐྱོང་བ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། བདག་ཅག་དེ་དེ་རྒྱལ་བ་ཙོང་པ་ལ། བགེགས་དང་ཉེ་བར་འཚེ་བ་ཀུན་སེལ་ནས། མདོ་སྡེ་དཔལ་བའི་བསམ་དོན་ཡིད་བཞིན་འགྲུབ། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། བདག་ཅག་དེ་དེ་རྒྱལ་བ་ཙོང་པ་ལ། བགེགས་དང་ཉེ་བར་འཚེ་བ་ཀུན་སེལ། མདོ་སྡེ་དཔལ་བའི་བསམ་དོན་ཡིད་བཞིན་འགྲུབ། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ལ། བགེགས་དང་ཉེ་བར་འཚེ་བ་ཀུན་སེལ། མདོ་སྡེ་དཔལ་བའི་བསམ་དོན་ཡིད་བཞིན་འགྲུབ། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག།
आजको यो 3 दिने पत्रकारिता तालिमको प्रमुख आतिथ्य ग्रहण गरिरहनुभएका धरानको महानगरपालिकाका उपप्रमुख महेन्द्र विक्रम बेगाज्यू, त्यसै गरी नेपाल तामाङ घेदुङ सङ्घीय सल्लाहकार सुजेन्द्र गोलेज्यू, त्यसै गरी निवर्तमान अध्यक्ष, वर्तमान अध्यक्ष, जिल्ला, नगर लगायत सबै क्षेत्रका नेपाल तामाङ घेदुङका प्रतिनिधिहरू, त्यसै गरी हामीसँग नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष, आजका प्रमुख प्रशिक्षक जनक ऋषि चामलिङज्यू, त्यसै गरी नेपाल फोटो पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष विकास चामलिङज्यू, त्यसै गरी अर्का प्रशिक्षक नवराज विष्टज्यू र लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका प्रशिक्षार्थी लगायत प्रशिक्षक लगायत सबै पाहुनाहरूमा एकमुष्ट हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। र अहिलेको समय सापेक्ष हामीलाई अत्यन्तै आवश्यक पर्ने व्यावहारिक रूपमा हामीले धेरै छ र यो आवश्यक पनि छ र त्यसको आचार संहिता के हो, पत्रकारिता भन्दैमा जसरी पनि गर्न पाइन्छ पाइँदैन त्यस्ता कुराहरूमा लगेर रुल्स रेगुलेसनको कुरा र टेक्निकल प्राविधिक कुराहरूलाई राखेर हामीले के के आर्जन गर्न सक्छौँ भन्ने उद्देश्यले आजको यो 3 दिनको बेसिक क्लास हामीले राखेका छौँ। र यो चाहिँ हामी सबैले जान्न जरुरी पनि छ। हरेक सेक्टरमा छौँ हामी यति बेला, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, विभिन्न क्षेत्रमा हामी छौँ। आफूले गर्ने कामको उजागर गर्नको निम्ति पनि, दस्तावेज गर्नको लागि पनि एउटा समाचार सम्प्रेषणको जरुरी पर्छ। त्यसका लागि पनि यो आजको कार्यक्रम फलदायी हुनेछ भन्ने मैले आशा राखेको छु। र यसका लागि सबै प्रशिक्षार्थीहरूलाई पनि शुभकामना व्यक्त गर्दै, सबैजनालाई धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम सम्पन्न होस् भन्ने म अपेक्षासहित यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु, स्वागत व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सिक्न पर्यो, किनभने सधैँभरि यस्ता पत्रकारिता मोबाइलबाट गर्ने भन्ने कुराहरू सधैँभरि पाइँदैन। यो मौका त हामीले यहाँनिर पाइरहेको अवस्थामा यसलाई कसरी हुन्छ, कताबाट हुन्छ, राम्रो गरेर सिकेर आफ्नो सफलता लिनु होला भन्दै दुई शब्द यहीँ टुङ्गिन्छु। धन्यवाद। नमस्कार।
पेसासँग जोड्ने उद्देश्यले र अहिले अत्यन्तै अब यो मोबाइल नभएको मान्छे हामी सायदै कमै होला। अहिले देशमा पनि युवा पिँढी मोबाइल बिनाको त हुनै सक्दैन। त्यसैले यो मोबाइललाई हामीले यसको सदुपयोग गर्न जान्यौँ भने हाम्रो यो सङ्गठनलाई पनि मद्दत पुग्छ भन्ने उद्देश्यले युवा घेदुङको प्रदेश समितिले यो कार्यक्रम राखेको छ। नेपाल तामाङ घेदुङ, नेपाल तामाङ युवा घेदुङ लगायत यसका भातृ सङ्घ सङ्गठनहरूले धेरै कार्यक्रमहरू गरेको हुन्छ, विभिन्न कार्यक्रमहरू गरेको हुन्छ, आफ्नो हक अधिकारको कार्यक्रमहरू गरेको हुन्छ, आफ्नो संस्थाको सशक्तिकरणको कार्यक्रमहरू गरेको हुन्छ, आफ्नो समुदायलाई अवेरनेस गर्ने कार्यक्रमहरू गरेको हुन्छ। धेरै कार्यक्रमहरू हामीले गरेका हुन्छौँ, हाम्रो सङ्गठनसँग सम्बन्धित, समुदायसँग सम्बन्धित धेरै गतिविधिहरू गरेका हुन्छौँ। तर हामी मिडियाको पहुँचमा अत्यन्तै कम छौँ। यी कार्यक्रमहरू यो मिडिया समक्ष सञ्चार माध्यममा हामी पुर्याउन सक्दैनौँ, पुगेका हुँदैन। धेरै कम मात्रामा हाम्रा कार्यक्रमहरू सञ्चार माध्यमको पहुँचमा पुग्ने हुन्छ र आम जनताले थाहा पाउने गर्छ। त्यसकारण हामीले जति धेरै कार्यक्रम गरे तापनि हाम्रो समुदायहरू माथि किन उठ्न सकिरहेको छैन भन्ने सन्दर्भमा यो सञ्चार क्षेत्रमा हाम्रो पहुँच कम हुनुले पनि हो। किनकि धेरै हाम्रो कार्यक्रमहरू गरेका हुन्छौँ, सञ्चार क्षेत्रमा नपुगेकै कारणले गर्दाखेरि हाम्रा आम तामाङ जनताहरूले ती कुराहरू थाहा पाउँदैनन् र उनीहरूको घर घरमा हामी पुग्न सक्दैनौँ र सञ्चारको माध्यमबाट पनि हामीले त्यो कुराहरू पुर्याउन सकिरहेका छैनौँ। त्यसकारण सङ्गठनले पनि चाहे अनुसारको विस्तार गर्न सकिरहेको छैन र हाम्रो युवा शक्तिहरू जो छ, युवा शक्तिहरूलाई पनि हामीले त चाहिँ यो क्षेत्रमा युटिलाइज गर्न सकिरहेका छैनौँ। त्यसकारण यो मोबाइल पत्रकारिताको माध्यमबाट अब आजकै कार्यक्रम भनौँ, अब यसपछि हुने जति पनि हाम्रा चाहिँ नेपाल तामाङ घेदुङ र यसका भातृ सङ्घ सङ्गठनहरूद्वारा हुने कार्यक्रमहरू हुन्छन्, हाम्रा आदिवासी जनजाति समुदायहरूले गरेका कार्यक्रमहरू हुन्छन्, जो सञ्चार क्षेत्रको सँग पहुँचमा हामी पुर्याएको हुँदैन। त्यसलाई चाहिँ आजको यो चाहिँ तालिमबाट यहाँहरू जसले लिँदै हुनुहुन्छ यसको माध्यमबाट तपाईँहरू आफै पनि एउटा चाहिँ पत्रकारिता गर्न सक्नुहुन्छ। पत्रकारिताको न्यूनतम ज्ञान, आधारभूत ज्ञानहरू चाहिँ तपाईँहरूले आज प्राप्त गरेर मोबाइलमा कसरी त्यसलाई समाचारको रूपमा प्रस्तुत गर्न सकिन्छ भन्ने ज्ञान यो 3 दिनको सिकाइबाट तपाईँहरूले थाहा पाउनुहुनेछ।
राख्न चाहन्न। वास्तवमा हाम्रो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सञ्चालन गर्ने संवैधानिक कानुन संविधानद्वारा निर्दिष्ट रहेर चल्ने मुलुक र मुलुकका हामी नागरिक हौँ। र यो संविधानले यो देशलाई बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विविधतायुक्त मुलुकको रूपमा संविधानले स्वीकारेको छ। त्यो स्वीकारोक्तिलाई राज्यका तत्त निकायमा त्यसको नेतृत्व गर्ने तह र तबकाले बोध गर्दै जीवन व्यवहारमा लागू गर्दै आउने क्रममा कहीँ संविधानको मर्मको सही ढङ्गले कार्यान्वयन भएको छ, कहीँ कन्जुस कन्जुस पाराले कार्यान्वयन भएको छ, कहीँ कार्यान्वयनको अत्तो पत्तो छैन वा कतिलाई थाहा पनि छैन। म यसो विचार्छु, कतिपय पालिकाहरूमा जाँदाखेरि यो संविधानले प्रदान गरेको भाषिक अधिकार, धार्मिक अधिकार, सांस्कृतिक अधिकारका बारेमा थाहै नभइकन चाहिँ बजेटहरू बन्दो रहेछ, सकिँदो रहेछ, त्यस्तो स्थिति छ। र त्यो थाहै नदिई गरी पनि दिइहाल्दा रहेछन् अरूतिर अरू पनि के के गर्दा गर्दै यस्तो स्थिति पनि छ। यद्यपि धरान उपमहानगरपालिका चाहिँ कस्तो नगर हो भने आज मात्र होइन, फेरि यो कुरा अहिले हामीले मात्र भन्न मिल्दैन। यो धरान चाहिँ कस्तो भने बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विविधतायुक्त सहर, नेपालको संविधानको मूल मर्म र भावनालाई आत्मसात गरेको र त्यसको रियल कारण चाहिँ धरानमा भएको मैले चाहिँ अनुभूति गरेको छ र त्यस्तो सहर हो यो, होइन। यहाँ तपाईँहरूले चाहिँ तामाङ समुदाय, जातीय समुदाय करिब करिब 12-13 हजार तपाईँहरूको जातीय जनसङ्ख्याको उपस्थिति छ, होइन। यसो हेर्दाखेरि एकल जाति, एउटै मात्र जातिको बाहुल्यता छैन यो धरानमा। विभिन्न जाति मध्ये पनि सबभन्दा बढी जाति भएको जातीय जनसङ्ख्या भनेको राईको पर्सेन्ट हिसाबले 20% जनसङ्ख्या हुन आउँछ, तामाङको 7%, लिम्बूको 12-13%, होइन, नेवारको 11-12%, छेत्रीको 11-12%, ब्राह्मणको 2-3%, यस्तै यस्तै मगर गुरुङ सबै जोड्दाखेरि यहाँ त सबै सबै जातिहरूको चाहिँ नि सम्मिश्रण रहेको चाहिँ एउटा मिश्रित समाज नगर रहेको छ। त्यही भएर यो अलिक अरू अरू सहरभन्दा एडभान्स छ कि, त्यही कारणले एडभान्स छ। हेर्नुहोस्, किन भन्दा लोसारमा राई लिम्बूहरूको सहभागिता उत्तिकै हुन्छ, साकेलामा तामाङ छेत्री बाहुनको उत्तिकै सहभागिता हुन्छ, उता पर चाहिँ के अरे छठको पर्वको पूजा गर्दै गर्दाखेरि राई लिम्बूहरू, तामाङ गुरुङ मगरहरू उत्तिकै चाहिँ गइरहेको हुन्छन्। तीजको व्रत लिने सबभन्दा बढी तामाङ दिदीबहिनीहरू, लिम्बुनी दिदीबहिनीहरू हुन्छन्, होइन। यो मिश्रण छ, मिश्रित त्यो यो एकले अर्काको संस्कृतिलाई स्वीकारेको छ, सम्मान गरेको छ, होइन, संरक्षण गर्ने साथ र सहयोग दिएको छ। हेर्नुहोस्, यस्तो सहर हो। त्यसैले गर्दाखेरि मलाई बेला बेला गर्व पनि लाग्छ, होइन। अरू ठाउँ त अप्ठ्यारो हुन्छ, तपाईँ तल कप्तानगञ्ज देवानगञ्जतिर जानु भने एकल जातीय बहुमत छ, त्यहाँनिर गयो भने लिम्बू गएर देख्यो भने अप्ठ्यारो हुन्छ, तामाङ गयो भने अप्ठ्यारो हुने, राई गयो भने अप्ठ्यारो हुने, मेहता अथवा यादव भन्यो भने त्यहाँनिर यति धेरै हुन्छ। तर उता ताप्लेजुङतिर जानु भने लिम्बू लिम्बू मात्र हुन्छ, भाइ अप्ठ्यारो हुन्छ। उता चाहिँ नि खोटाङतिर कुनै पालिकातिर जानु राई राई हुन्छ। तर यहाँ चाहिँ सबै सबै सबैको चाहिँ नि सम्मिश्रण भएको, सबैले सबैलाई सम्मान गरिरहेको चाहिँ नि सहरको रूपमा रहेको यस्तो सहरमा तपाईँ चाहिँ तामाङ समुदायका चाहिँ नि विशेष गरेर युवा साथीहरूलाई र अन्य समुदायका साथीहरूलाई एउटा सङ्गठित गरेर योजनाबद्ध ढङ्गले अब यो चाहिँ विकास र प्रविधिले उचाइ लिइरहेको यो युगमा, अझ प्रविधिले उचाइ लिइरहेको यो युगमा युवाहरूलाई चाहिँ नि जुन किसिमको चाहिँ नि पत्रकारिता तालिम दिँदै हुनुहुन्छ, तपाईँ एकदम यो राम्रो काम गर्नुभएको छ। चाहिँ प्रदेशको चाहिँ नि एक नम्बर प्रदेशको चाहिँ नि तामाङ घेदुङ युवाले चाहिँ नि जुन दिइराख्नु चाहिँ राम्रो गर्नुभएको छ। हुन त अब यो चाहिँ नि फेसबुक अहिले सबभन्दा बढी त धरानमै थाहा छ। यो चाहिँ नि यो सामाजिक सञ्जाल, यो मोबाइलको प्रयोग त धरानमा जति अर्थ हुन्छ जस्तै लाग्दैन। हेर्नुहोस्, लेखिसक्दा ओर्दा हेर्ने कति हुन्छ हेर्नुहोस्। मैले लेखेँ भने पनि, तपाईँले लेखेँ भने पनि, अनि टाउको जोडेर अनुहार जोडेर के के बनाएर अनेक दुनियाँ दिवाना आउँछ भनेपछि नसिकाइ पनि जानेको जस्तो देखिन्छ त्यो हेर्दा चाहिँ। हेर्नु, सिकाएपछि त झन् पारङ्गत हुन्छ होला। यद्यपि अब तपाईँ हामीले सिक्ने क्रममा छौँ। अब यहाँ अब पत्रकार साथीहरूले यसलाई सिकाउनु हुनेछ। फेरि के भन्दाखेरि हामीले सिकेका ज्ञानहरू, सिकेका प्रविधिहरूलाई सही सदुपयोग गर्ने कि नगर्ने भन्ने प्रश्न चाहिँ मुख्य होला सायद, होइन? हामीले सिक्ने कुरा भन्दा पनि त्यसलाई सही सदुपयोग समाज मानवको निम्ति चाहिँ हामीले प्रयोग गरेका छ कि छैनौँ, होइन? सामाजिक एकता, होइन, राजनीतिक शुद्धिकरणको निम्ति, मानव एकता विकास र समृद्धिको निम्ति हामीले त्यो चाहिँ प्रयोग गरेको छौँ कि छैन त्यो प्रविधिलाई भन्ने कुरा चाहिँ, अनि मानवीय भावनालाई जोडेका छौँ कि छैनौँ, संस्कार र संस्कृतिलाई सम्मान गरेर त्यसलाई त्यो चाहिँ प्रविधिमा जोडेको छौँ कि छैनौँ भन्ने प्रश्न चाहिँ मुख्य हुन्छ होला। र सिकिसकेपछि नभए सिकेर चाहिँ नि मान्छेलाई कुकुर बनाएर कुकुरलाई मान्छे बनाएर त भएन नि त, होइन? टक्क लगाएर त्यो पनि छ कि होइन, त्यो त होइन। त्यसले गर्दाखेरि यो तालिमले वास्तवमा पक्कै पनि एउटा चाहिँ नि राम्रो एउटा परिणाम निकाल्नेछ। र अब यो चाहिँ नि मोबाइल यो प्रविधिको चाहिँ व्यापक प्रयोग गरेर तामाङ समुदायको सांस्कृतिक उत्थानको निम्ति, वृत्ति विकासको निम्ति, भाषिक उत्थानको निम्ति, धार्मिक उत्थानको निम्ति, समग्र समुदायको उत्थानको निम्ति, समग्र समाज र राष्ट्रको उत्थान वृद्धि विकासका निम्ति तपाईँले प्रयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वास व्यक्त गर्दै यो नेपाल तामाङ युवा घेदुङ सङ्घले चाहिँ जुन अब 3 दिने आधारभूत पत्रकारिता तालिम अन्तर्गत पत्रकारिता मोबाइल प्रविधिको प्रयोग सम्बन्धी तालिमको जुन आयोजना गरेर तपाईँहरूलाई चाहिँ दीक्षित गर्दै हुन्छ, प्रशिक्षित गर्दै हुन्छ, यो प्रशिक्षण लिएर अगाडि बढ्नुहुनेछ भन्ने पूर्ण विश्वास गर्दै व्यक्त गर्दै आयोजक टिमलाई धन्यवाद, सहभागीलाई बधाई। अब प्रशिक्षकज्यूहरूलाई पनि चाहिँ धेरै राम्रो प्रशिक्षण दिनलाई युवा साथीहरूलाई धरानलाई लयमा ल्याउने, धरानको समाजलाई लयमा लैजाने, किनभने अलिकति थोरै भन्छु, यो धरान यस्तो एकदम चाहिँ सेन्सिटिभ इलाका हो, सेन्सिटिभ क्षेत्र हो, सानो मात्रै क्षेत्र पऱ्यो भने यो चाहिँ एकदम यति सुन्दर अनुहार, यति सुन्दर ऐना फुट्यो भने कस्तो हुन्छ कल्पना गर्नुहोस्। फुटाउन खोज्दैछ, ढुङ्गा हान्दैछ, छेकेको छेकेकै छौँ हामी, बाण हानेको हानेकै छौँ, छेकेको छेकेकै छौँ हामी। यहाँ धार्मिक एकता छ भनेको छ, होइन? सामुदायिक मतलब जातीय एकता, जातीय सद्भाव छ भनेको छ, एकले अर्कालाई सम्मान गरेर बसेका छौँ भन्छ, हामी सब मिलेर बसेका छौँ, नारा लाक्का लाक्कै छौँ, अर्को लाएर टुप्पी तानिदिन्छ, अर्कोले भुँडी दिन्छ, हैरान छ। किन हामी मिलेको देखेर मन पराएको छैन नि, होइन? तामाङ दिदीबहिनीहरू चाहिँ सेलो नाचेको मन पराएको छैन नि कति, लिम्बू दाजुभाइहरूले चाहिँ च्याग्लुङ नाचेको मन पराएको छैन नि, राई दाजुभाइ दिदीबहिनीहरूले नाचेको चाहिँ नि के अरे सिली मन पराएको छैन। यहाँ कतिखेर चाहिँ भुङ्ग्रोमा आगो लाएर चाहिँ वितण्ड मचाएर व्यवस्था विरुद्धै प्रश्न उठ्ने खालको चाहिँ वातावरण बनाउन लागिरहेका केही तत्त्वहरू पनि छन् हेर्नुहोस्। त्यसैले गर्दाखेरि यो कुरालाई पनि ख्याल गर्दै एक भाषाले अर्को भाषालाई सम्मान गर्ने, एक जातिले अर्को जातिलाई सम्मान गर्ने, एक संस्कृतिले अर्को संस्कृतिलाई सम्मान गर्ने दिशाबाट अगाडि बढ्ने एउटा हामीले प्रण गर्दै पनि अगाडि बढौँ भन्दै मेरो भनी अन्त्य गरेँ। हस्, नमस्कार। सफलताको शुभकामना।